Hello guys, welcome back another video. आज के भिडियो भनेर तपाईलाई के को बारेमा भिडियो भनेर थाहा पाइसक्नु पर्ला तपाईहरुले है। आज चाहिँ हाम्रो एकदम सस्तोमा अनि राम्रो भ्लगिङ सेटअप बनाउने कोसिस है हाम्रो है। मेरो जुन सेटअप छ कतिमा पर्यो कतिमा हुन्छ भनेर तपाईहरुले नि यदि तपाईहरु नि भ्लगिङ स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नु होला, यो भिडियो हेर्नै पर्ने हुन्छ। अनि कतिमा आउँछ पनि भन्छु है। मेरो सेटअप पहिला देखाउँछु तपाईहरुलाई है। यो मेरो हेलमेट एसएमके को हेलमेट हो। यो लगभग तपाईहरुले यो चाहिँ अलिक महँगो पर्छ है, अरू हेलमेट पनि गर्नु मिल्छ तर त्यो हेलमेट चाहिँ फुलको हुनुपर्छ हैन। अहिले 2025 पनि राम्रो हेलमेटहरू आउँछ है। यो मेरो हेलमेट चाहिँ एसएमके को हो। लगभग यसको प्राइस त्यही 9000 कति छ त्यस्तै छ होला अहिले। अलिक पाउनु गाह्रो रहेछ यो है। मैले धेरै पहिला किनेको यो, त्यही भएर धेरै छैन यसको। मैले चाहिँ त्यही 9000 त्यस्तै हालेको थिएँ किनेको। अनि मेरो सेटअप चाहिँ यो आउँछ दुईटा है। मेरो चाहिँ यो किनेको यो चिन माउन्ट भन्छ यसलाई, चिन माउन्ट थाहा छ होला तपाईँहरूलाई। चिन माउन्ट चाहिँ हालेको छु मैले यहाँ होइन। अनि यो चाहिँ यो मैले चाहिँ एकछिन खोलेर देखाउँछु है तपाईँहरूलाई, म खोलेर देखाउँछु। यो चाहिँ अलिकति राम्रो एक्सप्लेन गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, किन अलिकति मिस्टेक भयो भने तपाईँहरूलाई अलिक गाह्रो हुनसक्छ पछि। तपाईँको एङ्गल राम्रो आउँदैन है, एङ्गल चाहिँ एकदम राम्रो मिलाउनुपर्छ यसमा चाहिँ। अनि गोप्रो जस्तो ठुलो हुँदैन नि त हाम्रो फोनहरूको, अनि त्यही भएर फोनदेखि गर्ने भए चाहिँ यो लिनै पर्ने हुन्छ। गोप्रो गर्नुहुन्छ भने यो लिनुपर्ने हुन्छ तपाईँहरूलाई। यो चाहिँ दुईवटा आउँछ यस्तो। यो चाहिँ मैले चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ यस्तो यो घुमाउनेवाला चाहिँ लिनु होला तपाईँहरूले, यदि लिनुहुन्छ भने चाहिँ होइन। त्यो यस्तो यस्तो तानेर च्याप्नेवाला चाहिँ नलिनु होला, त्यो चाहिँ एकदम विक हुन्छ है। तपाईँले एक्कासी गले झ्याप झ्याप त्यो अपलोडिङ जानुभयो भने चाहिँ झर्ने खस्ने सम्भावना हुन्छ। मैले चाहिँ यस्तो स्टेप अपलोडिङ गरिसकेँ यो हालेर यसमा फोन चिप्काएर है, यसबाटै गरिसकेँ। यस्तो अपलोडिङ गएको छु। त्यो भिडियो चाहिँ मैले यो बाइकमा चाहिँ गरेको थिएन, अर्को मेरो पुरानो बाइक हन्टर 350मा गरेको थिएँ, त्यो भिडियो नै हालिदिन्छु म, बिस्तारै च्यानलमा आउनेछ है। लास्ट अपलोडिङ गएको थिएँ, एकदम राम्रो काम गरेको थियो यसले, दामी चेप छ है, दामी चेप छ। त्यो चाहिँ तपाईँहरूले हेर्न, म भिडियो हालिदिन्छु, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यसरी लिनु होला, यो चाहिँ नटबोलवाला हो, यसरी घुमाउने हुन्छ है, घुमाएर हाल्ने घुमाएर निकाल्ने हुन्छ यसमा चाहिँ है, त्यही हो। अनि यसमा दुईपट्टि फिट गर्न मिल्छ, यताबाट पनि मिल्छ यताबाट पनि मिल्छ। तपाईँको हेलमेट अनुसार फरक पर्छ है। मैले चाहिँ यताबाट पनि गरेको थिएँ, मैले यताबाट चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिकति मेरो मासतिर आयो जस्तो लाग्यो, अनि त्यहाँ मुनिबाट हालिदिएको, अनि यसरी आउँछ अहिले चाहिँ। पहिला चाहिँ यसरी आउँथ्यो भने अहिले यसरी आउँछ मेरो है। त्यो बिस्तारै देख्नुहुन्छ भिडियोमा। अनि यसको यो त थाहा भइहाल्छ तपाईँहरूले, नटबोल आउँछ यसमै, सबै आउने यसमै हो, सबै एउटै डल्लामा आउने यति है। अनि यो त अब त सबैलाई चाहिने कुरा यो गोप्रो किने नि यो चाहिन्छ है, हामीले गोप्रो किने नि यो चाहिने हो। अनि चिन माउन्ट यो भइहाल्यो है। मैले चाहिँ यसरी फिट गरेको छु यहाँ। अनि मेरो माइकको कुरा गरौँ है। माइक चाहिँ मैले कुन युज गरिरहेको छु भन्दाखेरि चाहिँ यो अहिले बोयाको M1 भन्ने होला सायद, यो बोया भन्ने, तर बोया चाहिँ लेखेको छ है, बोया बिर्सिगयो के हो त। यस्तो कालो ब्यागमा आउँछ यसको चाहिँ, यस्तोमा आउँछ हेर्नु, प्याकिङ राम्रो हुन्छ, यस्तो ब्यागमा आउँछ है। बोयाको त अलिक महँगो हो। त्यही मैले प्राइस भनौँ, यो माइक किने मैले कतिमा भन्दाखेरि बोयाको माइक किनेको मैले बाहिर अनलाइनमा हेरेको थिएँ मतलब 1200-1300 आइपुग्दो रहेछ घरसम्म होइन, डेलिभरी गरेर। अनि तर मैले माथि गएर अफलाइनमा किन्दाखेरि चाहिँ 1000मा दिनुभएको थियो त्यो दाइले, लास्ट वान स्टक रहेछ, एउटा मात्र रहेछ, त्यही भएर सस्तोमा किन्नुभएको अरे। अनि 1000मा लिएर आएको थिएँ मैले, कति पर्छ थाहा छैन। तपाईँहरूले यदि योभन्दा सस्तोमा किन्नु भएको छ भने चाहिँ मलाई प्लिज भन्नु होला। अनि यो त्यही हो, यो चिनमन भयो। ल चिनमनको प्राइस चाहिँ तपाईँहरूलाई कति पर्छ भन्दाखेरि सस्तो नै छ, अलिक महँगो नै छ है। अलिक यो चिनमनको चाहिँ मैले कति 500 त्यस्तै किनेको थिएँ, 500 परेको थियो यो चिनमनको। अनि यो चाहिँ राम्रै छ, क्वालिटी ठिकै छ, त्यस्तो नराम्रो छैन है। अनि त्यो मैले बाइक कसरी माइक सेटअप गरेको छु भन्दाखेरि चाहिँ होइन, यो चाहिँ एकदम लामो हुन्छ नि त, यो बोयाको माइक एकदम लामो हुन्छ, यहाँ तलसम्म हुन्छ नि त, यस्तो ठुलो हुन्छ। यसलाई चाहिँ तपाईँहरूले यताबाट घुमाएर हाल्न सक्नुहुन्छ। मैले चाहिँ यस्तोबाट घुमाएर यहाँभित्र जुन यो निकाल्नु छ नि त हाम्रो बाइकहरूको, यो निकालेर यहाँभित्र बटरेर राखिदिएको छु, पुरै यस्तोमा चेपेर राखेको छु। अनि यसको जुन माइक छ यहाँ यस्तोमा ठ्याक्क जुन हाम्रो यो हेलमेटमा बोल्दाखेरि त्यो सास रोकिने एउटा भो फर्म जस्तो हुन्छ नि भित्र, त्यसको ठ्याक्कै भित्र हालेर चिनमनले डोरीले पुरा त्यहाँ टाँसिदिएको छु है। यो गर्दा चाहिँ तपाईँको एकदम तपाईँले ठुलो स्वरमा बोले नि होइन, घ्यार घ्यार गर्ने साउन्ड चाहिँ आउँदैन, आउँदैन मेरोमा चाहिँ, धेरै कराएरै बोल्छु म भ्लगिङ गर्दाखेरि, त्यहाँदेखि आएको छैन अहिलेसम्म। अनि हावा पुस्ने आउँदैन, किनकि हावा छिर्ने कि त यहाँ माथिबाट मेरो यो डुवल छ, डुवल हालेर हिँड्छु म। अनि त्यही हो, यो मेरो सेटअप है। यही हो, कस्तो लाग्यो तपाईँलाई, कस्तो लाग्यो है भन्नु होला। अनि त्यही हो, अब एकचोटि फिट गरेर देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ फिट अब यो मैले यसरी नै हुन्छ, तपाईँहरूलाई यसरी नै गर्न मिल्छ, यसरी नै सक्नुहुन्छ हाल्नु होइन। अनि यसरी मैले चाहिँ यसरी गरेको छु किनकि मेरो चाहिँ अलिक त्यो उस गरेको भएर हो, अलिकति फोन ठुलो छ, अलिकति लामो छ फोन, अनि ठोकिन्छ कि मेरो मुनि फोन, त्यही भएर हो मैले चाहिँ यसरी गरिरहेको छु।
तपाईँहरूले यदि यो यस्तो गरेर नै सिधै गर्छु भने पनि पाउनुहुन्छ, गर्न सक्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ यसको यो बाँध्ने कुरा हो, यो खासै हामीलाई काम लाग्दैन, त्यही नै मैले राखिरहेको छु, केले केले काम लाग्छ कुनै बेला, अब कतै हिँड्ने बेला काम लाग्छ भनेर राखिरहेको छु मैले चाहिँ। फुल सेट गरेर देखाउँछु, सबै सेट गरिसकेको छु। किनकि मेरो क्यामेरा थोरै सानो सानो मेरो सेट यो गर्ने ठाउँ, भिडियो रेकर्ड ठाउँ, त्यहाँ फुल यो सबै आएन होला, मैले उचालेर देखाउँदैछु है। अनि मेरो मोबाइल पनि 1x मात्र हुन्छ है, 2 वाइड एङ्गल आउँदैन, 1x मात्र हो, 1x 2x मात्र जान्छ भिडियो गर्न मिल्छ, फोटो नि केही गर्न मिल्दैन। कि यस्तो आउँछ तपाईँहरूको है, यो यस्तो आउँछ तपाईँको क्यामेरा। अनि तपाईँले लाउँदाखेरि लगाए चाहिँ यसरी हुन्छ यो है। अनि यो चाहिँ एकदम राम्रो के किन लाग्यो भन्दाखेरि मलाई चाहिँ यसमा चाहिँ अब च्याप्पै समाउँछ, दामी समाउँछ है, त्यही हो। अनि यो मेरो माइक हो, यताबाट लाग्छ फोनमा। अनि तपाईँहरूको मेरो फोन भनौँ जुन अहिले भिडियो सुट भइरहेको जुन फोनबाट, यो त्यो फोन चाहिँ मेरो बोय के अरे यो जुन मेरो अहिले जुन भिडियो रेकर्ड गर्छु मैले, जुन भिडियो नि सबै जति मेरो भिडियो रेकर्डिङहरू छ नि युट्युबमा, जति भिडियो रेकर्ड गर्छु नि सबै एउटै फोनदेखि गरेको मैले, कुनै अर्को फोन छैन है, एउटा फोन मात्र छ। अनि यो मैले फोनबाटै गरेको। मेरो फोन चाहिँ अहिले तपाईँहरूले यो मेरो होनर भन्ने हो, होनर कुन B6X हो कि के हो सायद, त्यसै नाम छ यसको होनरको। अनि यसको प्राइस चाहिँ, मेरो फोनको प्राइस चाहिँ जुन अहिले भिडियो भइरहेको मेरो फोनको प्राइस चाहिँ 17,000 पर्छ नेपालीमा, नेपालमा है 17,000 है, त्यही हो 17,000मा आउँछ तपाईँको यो मेरो फोन चाहिँ त्यस्तोमा हो। तपाईँले यदि राम्रो फोन छ, आइफोन छ भने चाहिँ तपाईँको अलिकति खर्च बढ्न सक्छ, किनकि आइफोनमा चाहिँ तपाईँको आइफोनहरूमा चाहिँ यो जेक लाग्दैन डाइरेक्ट है। अनि त्यसको लागि चाहिँ तपाईँको फाल्टै किन्नुपर्छ एउटा जेक, त्यो जेक किनिसकेपछि यो हाल्ने हो बल्ल है मिल्छ है। त्यसो अलिकति बढ्न सक्छ, तपाईँको क्वालिटी चाहिँ राम्रो आउँछ आइफोनको, अफकोर्स भिडियो चाहिँ नराम्रो आउँछ आइफोनको है। त्यही हो, तपाईँहरूसँग फोन राम्रो छ भने झन् राम्रो भइहाल्यो, अनि फोन ठिकै छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। खर्च भनेको तपाईँको 1400-1500मा हुन्छ, एन्ड्रोइड छ भने त 1400-1500मा गर्न सक्नुहुन्छ तपाईँको यो है फुल सेटअप। अनि तपाईँको आइफोन छ भने चाहिँ अलिकति त 2000देखि माथि जान सक्छ, अलिकति त्यो एक्स्ट्रा चिपहरू किन्नुपर्छ, त्यही भएर टुल्सहरू धेरै किन्नुपर्छ, त्यही भएर त्यही हो। अनि यो मेरो यो यसमा चाहिँ मैले यो आफै हालेको यो कालो कलर देख्नुहुन्छ किन तपाईँले देख्नुभएको छ किन यो होइन, जुन कालो कलर छ नि यो कालो कलर, यसमा त रेड र वाइट मात्र आउने हो, ग्रे आउने हो यस्तो। मैले चाहिँ यस्तोमा पुरै यो ब्ल्याक हालेको आफै है, आफै लिएर हालिदिएको थिएँ मैले, किनकि मेरो चाहिँ वाइटमा चाहिँ लास्ट फोहोर हुन्थ्यो क्या, त्यही भएर मैले यो ब्ल्याक हालिदिएको यसमा। अनि यसमा नि अब गोल्डन हाल्ने सोचिरहेको छु, गोल्डन पनि लिएर आइसकेँ मैले, गोल्डन कलरको हाल्छु म यसमा चाहिँ। अनि लिएर आइसकेँ यो किनेर, यो यस्तो अब यो चाहिँ हाल्छु म यहाँ आज, त्यस भिडियो चाहिँ हाल्छु, त्यो भिडियो नै हाल्छु। त्यही हो, यो हाम्रो सेटअप फुल सेटअप है। मैले चाहिँ यसमै भ्लग गरेर आउँछु, अनि यसबाटै सबै भिडियो सेट गरेर खिचेको यसबाटै हो मैले, यही सेटअपबाट हो, यही फोनबाट हो है। त्यही हो, तपाईँहरू नि गर्न सक्नुहुन्छ सस्तोमा, यदि कोही बिगिनर हुनुहुन्छ भने एकदम राम्रो हो। ठुलोमा स्टार्ट नगर्नुहोस्, सानोबाट स्टार्ट गर्नुहोस्, अनि एक्सपिरियन्स हुन्छ। म त झन् सुरु मान्छे, अझै नि मैले कति धेरै सिक्नु छैन, अझै नि मलाई सबै कुरा थाहा छैन, म धेरै त भएन, बल्ल 15 दिन जति भयो होला मैले भ्लग सुरु गरेको है। त्यही हो, तपाईँले गर्न सक्नुहुन्छ। अनि यसरी नै गर्दै बिस्तारै अगाडि बढ्ने हो है। मलाई नि सपोर्ट गरिदिनु होला सबैले। अनि आजको भिडियो हाम्रो कस्तो लाग्यो है तपाईँहरूलाई भनिदिनु होला। अनि आजको भिडियो चाहिँ यति नै एन्ड गरौँ है। Thank you so much सबैलाई वाचिङ गरिदिनु भएकोमा। अनि केही यसको बारेमा केही सोध्नु छ भने चाहिँ कुनै क्वेसन गर्नु छ भने प्लिज कमेन्ट छोडिदिनु होला सबैलाई। अनि सेयर अनि लाइक अनि कमेन्ट नै गरिदिनु होला है। सब्सक्राइब चाहिँ नभुली गर्नु होला। 1K भएपछि मेरो ग्रुपको आउनेछ है, ग्रुपको आउने अफर छ मेरो, त्यही भएर 1K पुऱ्याइदिनु होला। 1K पुगेपछि ग्रुपबाट चाहिँ बबाल बबाल भिडियो आउँछ है। अनि त्यसमा चाहिँ पुरै वाइड एङ्गल अनि क्वालिटी पनि दामी आउँछ है। अनि त्यही हो, 1K नपुगेर चाहिँ मलाई त्यो आउँदैन, मैले आफै निक्लिन सक्दिनँ, एफोर्ड गर्न सक्दिनँ है, अलिक महँगै छ अहिले ग्रुपको भन्ने चिज। त्यही हो, सबैले सपोर्ट गरिदिनु होला यसरी नै। अनि आजलाई यति नै गरौँ यो भिडियो। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला प्लिज। अनि एनिवे एन्ड गरौँ है भिडियोलाई। अनि नेक्स्ट भिडियोमा भेटौँला सबजनालाई। Bye bye, thank you so much watching for my video है एभ्री वान, बाई बाई।